व्यापारीहरू बोल्दैन थिए, चुप्प लागेर बसेका थिए। अनि मैले यो कुरो उठाउँदाखेरि दुर्गे ऊ दुर्गे भनेर चाहिँ औँलाले देखाउँदाखेरि ऊ हुन्छ भनेर ओठले देखाउँथे। अहिले तिनीहरूलाई यस्तो मर्को भएको छ नि कि किन व्यापारी हुन् सडकमा बस्ने, यिनीहरू सबै मारवाडीका नोकर रहेछन्, रहेछन् कि रहन्छन् बा? ऊ बाले बुझेछन् कुरो, क्या यी व्यापारीले बुझेनछन्? हो। अनि हामीले व्यापार गऱ्यौँ, हामीले व्यापार गऱ्यौँ भनेर 34 वर्ष हेरेको त मारवाडी र नेपाली भएर हामीमाथि व्यापार गरेछन् र हामीलाई नाङ्गो बनाएछन्, बनाएछन् कि बनाएनछन्? आज त्यो 16%को ब्याज, 16%को ब्याज आज 6%मा ल्याइदिएको छ हाम्रो अभियानले, हामीले लडेर। तर यी व्यापारीहरूलाई लाज हुन्छ अहिले पनि, यिनीहरूको पनि पट्टु खुस्केर गइसक्यो, लाज हातले छोपेर बसिरहेको छन् घरमा। यिनीहरूलाई लाज सरम घिन केही छैन। कुरा भन्नुभयो के? पानपराग खाएका छन्, बेलुका भएपछि रक्सी खाएका छन्, छोरी जम्मै विदेश पठाएका छन्, विदेश पठाएका छन्। विदेशबाट पठाएको पैसा पनि कसले लाँदैछ? यिनै तस्करले लाँदैछ। तपाईँहरूको हातमा आउँछ त्यो विदेशबाट छोराले साउदी, कतार, दुबईबाट पठाएको पैसाले तपाईँहरूले यो जुनीमा लघुवित्त र सहकारीको ऋण तिरेर सक्नुहुन्छ? हो, त्यो सकिँदैन भनेर मैले हाम्रो गार्जेन को भन्दा सरकार हो, सरकारले हाम्रो 20 लाखभन्दा मुनिको ऋण के गरेर हुन्छ, हाम्रो ऋण मिया गरिदिनु पर्यो, तिर्दिनु पर्यो र हाम्रा घर जग्गा जमिन बचाइदिनु पर्यो भनेर भने हो। बुझ्नुभयो? मैले यो कुरो गर्दा गर्दा मलाई के भने थाहा छ? दुर्गाले आफ्नो ऋण भने, मेरो ऋण कसैले पनि तिर्दिनु पर्दैन, म आफै तिर्छु, सक्षम छु। भन्नु पैसा त शेरबहादुरले डरायो, प्रचण्डले डरायो, केपीले डरायो, खरानी बनायो नि। अब त्यही मान्छेलाई तपाईँहरू भोट दिनुहुन्छ, फेरि दिने होइन भोट? अब कसलाई दिने भोट? अब कसलाई भोट दिने? अब फेरि भोट माग्दै आउँछन्, भोट माग्दै आउँछन्। अनि तपाईँहरूलाई भेला हुन्छ, अनि बेलुका भएपछि गाउँमा मासु भातको कुरो हुन्छ, अलिअलि पैसा दिन्छन्, तपाईँले गएर त्यसैलाई हाल्नुहुन्छ। यो सबैभन्दा ठुलो फटाई नेताको भन्दा पनि तपाईँ हाम्रो हो। कमसेकम मासु र भात र पैसामा नि नबिक्नुहोस्। अब कमसेकम मान्छे चुन्नुहोस्, मान्छे सबै रक्सी खाममा भोट हालेपछि नि आखिर के भयो अहिले? घरबार विहीन भयो नेपाली। तपाईँहरूले कुरा बुझ्नु हुँदैन, धेरै गम्भीर कुरा छ, गहिरो कुरा छ। मैले बुझेर आज भ्रष्टाचार विरुद्धको मैले अभियान 3 वर्ष अगाडि राजालाई मेचीको किनारमा लगेर पानसमा दियो बालेर राजालाई अगाडि राखेर मैले के भनेको थिएँ, यसरी नेपाली जनता सक्यो, यी मान्छेले सक्यो भन्दा राजा पनि छक्क परिरहेको थियो, के भन्यो यो दुर्गा प्रसाईले भनेर। अहिले आएर राजा पनि हो रहेछ, सबै नेपालीलाई सकेर छ। आज नेपाली जनताहरू हेर्नुहोस्, 2 करोड 90।